नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, देश यतिखेर फरक राजनीतिक मोडमा उभिएको छ। लामो समयदेखि स्थापित र नेतृत्व सम्हालेका पुराना राजनीतिक दलहरू अहिले सानो घेरामा खुम्चिन बाध्य छन् भने भर्खरै उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी देशको सबैभन्दा शक्तिशाली शक्तिको रूपमा स्थापित भएको छ भने यस क्षेत्रबाट निर्वाचित बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको लगभग 3 हप्ता पुगिसकेको छ। यो सरकार गठन भएको छोटो अवधिमा सरकारले केही सकारात्मक सन्देशहरू प्रवाह गर्न सफल भएको छ भने जनताहरूमा आशा अपेक्षाका साथै प्रश्नहरू पनि चुलिएर गएका छन्। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5 का स्थायी निवासी सामाजिक व्यक्तित्व त्यस्तै गरेर युवा व्यवसायी मेघनाथ फुयाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम त तपाईँलाई यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा स्वागत छ।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ सर।
प्रतिनिधि सभाको निर्वाचन पश्चात नयाँ सरकार गठन भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
सर्वप्रथम यहाँलाई धन्यवाद, यस कार्यक्रममा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। सर्वप्रथम यो सरकार गठन भएदेखि होइन केही सकारात्मक वातावरण बनेको छ देशमा होइन। यसले चाहिँ अब शिक्षाका क्षेत्रमा हरेक क्षेत्रमा आफ्ना नयाँ नयाँ योजना भिजनहरू अगाडि सारेको छ होइन। केही महत्त्वपूर्ण योजनाहरू पनि ल्याएको छ जो हामी सर्वसाधारणदेखि लिएर यो देशमा रहेका सबै क्षेत्रलाई समेटेर सरकारले केही गर्ने जोस जागर उत्साह ल्याएको छ। यसमा एकदम सकारात्मकै देख्छु अहिलेको अवस्थामा म।
भनेपछि सरकारको यो लगभग 3 हप्ताको गतिविधि हेर्दाखेरि यहाँ सकारात्मक हुनुहुन्छ होइन त?
सकारात्मक हुने अवस्थामा छ जे होस्।
सरकार गठन भएको 24 घन्टा नबित्दै सरकारले चाहिँ पूर्व प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ धरपकड गर्यो। अहिले पनि त्यो चाहिँ क्रम जारी छ र केही विशिष्ट व्यक्तिहरूलाई पक्राउ गर्ने क्रममै छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ? कतिले यसलाई पूर्वाग्रही भनेर सरकारले कदम चालो भनेका छन् भने कतिले सरकारले चाहिँ सुशासनको प्रत्याभूति दियो भनेर भनेका छन्। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ होइन अब अहिलेको अवस्थामा हेर्दाखेरि अब देशमा नेपालमा चाहिँ अब अलिकति विशिष्ट व्यक्तिहरूलाई चाहिँ कानुनले छुन नसक्ने, अलिकति साधारण व्यक्तिहरूलाई चाहिँ लगेर तुरुन्तै अब सजाय दिन सक्ने भएको अब ठुल्ठुला व्यक्तित्वहरू राज्य सत्तामा बसेका व्यक्तित्वहरूलाई चाहिँ अहिलेसम्म कानुनले अलिकति नछुने, कानुन चाहिँ दुई खालको जस्तो देखिएको थियो। एउटा साधारण मान्छे लागिहाल्ने, अलिकति विशिष्ट व्यक्ति हुने बित्तिकै नलाग्ने अवस्थाको थियो पहिला। तर अहिले चाहिँ अब विशिष्ट व्यक्तिहरू पनि केही होइनन्, उनीहरूलाई पनि कानुनले चाहिँ छोड्दैन भन्नेको सन्देश गएको छ। यो चाहिँ राम्रो हो। अब उहाँहरूका मुद्दा मामिलामा उहाँहरूले अब गल्ती गर्नुभएको छैन भने भरे कानुनले उहाँहरूलाई छुट दिनेछ। कतिलाई त छुट पनि दिइसक्यो, बाहिर बसेर मुद्दा लड्ने अवस्था पनि दिएको छ। यो हुनु चाहिँ एकदम चाहिँ सर्वसाधारणदेखि ठुला बडा सबै राज्य सत्तामा बसेका व्यक्तिहरूलाई पनि एउटै कानुन छ भन्ने सन्देश गएको देखिन्छ।
सरकारले केही दिन धरपकड गर्ने अनि हस्पिटलमा राख्ने, उपचार गरेर फेरि फर्काउँदै गर्दाखेरि यो सरकारले हतार गरे जस्तो लाग्दैन?
हतार भन्दा पनि अब उहाँहरूले
अलि हतार, अलि स्टन्टबाजी पनि भनेर चाहिँ कतिले व्याख्या गरेको सुनिन्छ। त्यसरी त्यो पाटोबाट पनि हेर्न सकिन्छ यसलाई।
अब त्यो त अब सरकार गएपछि नयाँ जोस जागरको साथमा गएको छ, उसलाई पनि केही गरौँ भने हुडहुडी भएको होला। तर पनि अब उहाँहरूको केही गल्ती नै छैनन् भनेर त्यत्तिकै त राज्य सत्तामा बसेर जो पाए त्यही नागरिक अथवा कोही व्यक्तिलाई पक्राउ गर्न मिल्दैन होला, केही थिए होलान् र उहाँहरूले यो आँट गर्नुभयो होला भन्न चाहन्छु। अब युवा जोसका साथ गएको सरकारमा गएका छन्, उहाँहरूले त्यत्तिकै त पक्र्न मिल्दैन होला, केही खोट देखिएर नि उहाँहरूले यो आँट गर्नुभएको जस्तो लाग्छ।
अलिकति हामी मत परिणामको कुरा गरौँ। विशेष गरेर यो निर्वाचनमा पुराना दलहरू चाहिँ सानो घेरामा सीमित हुन बाध्य भए भने भर्खरै उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशको सबैभन्दा मजबुत शक्तिको रूपमा चाहिँ स्थापित हुन पुगेको छ। यो मत परिणामलाई यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ? यो चाहिँ राजनीतिमा कस्तो टर्निङ पोइन्ट हो भन्ने यहाँलाई लागेको छ?
यसमा चाहिँ अब जनताहरूले पहिल्यैदेखि चाहिँ तिमीहरू शूद्र शूद्र, तिमीहरू शूद्र शूद्र भनेर धेरै जनताले चाहिँ उनीहरूलाई चाहिँ एउटा वार्निङ जस्तो दिइरहेका थिए। अब यो वार्निङलाई चाहिँ उहाँहरूले कति पनि लिनु भएन। अब आफ्ना मान्छे परे कि त उहाँहरूले छोडिदिने होइन, नचलाउने, अलिअलि अब बाहिरकालाई यसो सानातिनालाई पक्रिए जसो गर्ने अनि भोलिपल्ट छोडिदिइहाल्ने प्रथा थियो। त्यो प्रथालाई चाहिँ सबै देशका नागरिकहरूले भने तिमीहरू शूद्र नभए हामी यसलाई चाहिँ हामी तपाईँहरूको यो चाहिँ यो रवैया ठिक भएन भनेर धेरै उहाँहरूले क्वेसन सोध्नुभयो, आवाज सोध्नुभयो, उहाँहरूले आवाजलाई चाहिँ बन्द गर्नुभयो, उहाँहरूले त्यो आवाजलाई सुन्न चाहनु भएन, त्यसैको परिणाम थियो। तर यति धेरै यति छोटो अवधिमा यो रासोपा यो स्थानमा पुग्छ भनेर चाहिँ अब अलिकति धेरै विश्लेषकदेखि लिएर यहाँका नेताहरूले पनि त्यो सोच्नु भएको थिएन। किनभने यो बाहिर चाहिँ माहौल अर्कै थियो, किनभने नागरिकहरू सबै एक हुनुभएको थियो। किनभने यो पुरानो रवैया देखेर चाहिँ उहाँहरूले यसलाई रुचाइरहनु भएको थिएन। तर अब यो चाहिँ ठ्याक्कै यति बेला चाहिँ आएर प्रस्फुटित भयो, यसलाई चाहिँ विस्फोटन जस्तो भयो। त्यही कारणले गर्दा चाहिँ अब त्यो पुराना कुकृतिहरूलाई चाहिँ जनताले मत मार्फत चाहिँ यसपालि रासोपालाई दिनुभयो, सोचेभन्दा अझै धेरै दिनुभयो उहाँहरूलाई।
यो समग्र मत परिणामलाई मूल्याङ्कन गर्दाखेरि भावी दिनहरूमा चाहिँ पुराना दलहरू सकिने कि सुध्रिने के सम्भावना देख्नुहुन्छ?
अब यस्तो हो, अब पुराना दलहरूले पनि आफ्ना सक्षम योग्य युवा उम्मेदवारहरूलाई अगाडि सारेर उहाँहरूको नेतृत्व हस्तान्तरण गरेर उहाँहरूलाई नेतृत्व दिनुभयो भने त उहाँहरू फेरि आउनुहोला, नभए यही पुरानो नेतृत्व बोकेर जान्छु, यही पुरानो नेतृत्वबाट म फेरि बहुमत ल्याउँछु, ठुलो पार्टी बन्छु भनेर उहाँहरूले सपना देखिरहनु भएको छ भने त्यो सपना त अवश्य पुरा हुने छैन। किनभने उहाँहरूको अब पुरानो नेतृत्व अब त जनताले एकचोटि फ्याँकिसक्यो, फेरि त्यही नेतृत्वमा जानुभयो भने उहाँहरूलाई जनताले फेरि ल्याउँछन् भन्ने जस्तो त लाग्दैन। किनभने अझै रासोपाले यसपालि ल्याएको 2/3 मत अझ यसै गरी घट्ने अवस्था पनि छैन। किनभने पुराना दलहरूले पनि अहिलेसम्म सुध्रिने छाँटकाट देखाएका छैनन्। उहाँहरूले सुध्रिनु भयो, युवा सक्षम नेतृत्वलाई नेतृत्व हस्तान्तरण गरेर केही सकारात्मक माहौल दिनुभयो भने अझ अवश्य अर्को चुनावमा उहाँहरूको केही परिणाम सुधार हुने देखिन्छ।
जस्तो यो झापा क्षेत्र नम्बर 5 को कुरा गर्ने भने चाहिँ यो क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँबाट पटक पटक निर्वाचित हुनुभयो र यहाँ विकास निर्माण कामहरू पनि धेरै गर्नुभएको छ भन्ने सुनिन्छ। त्यसो हुँदाहुँदै पनि जनताले यो पटक चाहिँ मत परिवर्तन गरे, यसको मुख्य कारक तत्त्व चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
अवश्य पनि यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विकास नगर्नु भएको भने धेरै विकास भएका छन्। तथापि पनि अहिले पनि कतिपय ठाउँमा सिटामोल पुगेको छैन, कतिपय ठाउँमा नुन लिन चाहिँ 2 दिनसम्म हिँड्नुपर्ने ठाउँहरू पनि छन् अहिले पनि। ती ठाउँहरूमा पनि सेवा सुविधा त पुग्नु पर्यो नि त। अब अलिकति आफ्नो ठाउँ हेर्न जो पनि चाहनुहुन्छ, तर त्यो ठाउँमा पुगेन। अझै अब सुशासनका कुरामा उहाँले धेरै कुराहरू लत्याउनु भयो जस्तो लाग्छ। सुशासनका कुरादेखि लिएर राज्य सत्तामा बसेर उहाँहरूले बाहिरका राम्रा राम्रा कुराहरूलाई पनि उहाँले सुन्न चाहनु भएन। देशका मागहरू थिए, देशका यथोचित मागहरूतिर उहाँको ध्यान गएन कि जस्तो लाग्छ।
अहिले सरकार चाहिँ विद्यार्थी सङ्गठन त्यसै गरी कर्मचारी सङ्गठनहरू चाहिँ खारेज गर्ने प्रक्रियामा अघि बढेको देखिन्छ भने विद्यार्थी सङ्गठनहरू चाहिँ त्यसको प्रतिकार गर्न आन्दोलनरत पनि छन्। यहाँले कसरी विश्लेषण गर्नुभएको छ? यी सङ्गठनलाई खारेज गर्नुपर्छ कि होइन यिनीहरूलाई अलिक सुधारेर लिएर जानुपर्छ भन्ने यहाँको मान्यता छ?
होइन, अब यस्तो छ, अब विद्यार्थी सङ्गठन होइन ट्रेड युनियनहरूले नि अब अहिलेसम्म देशलाई चाहिँ एकदम यो अवस्थामा पुर्याउनु उहाँहरूको नै हात छ। किनभने साना साना कुरामा राजनीति गर्ने, विद्यालय जस्तो पढ्ने ठाउँमा चाहिँ राजनीति गरेर त्यहाँको वातावरण बिगार्ने होइन, शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्ने, त्यो कारणले शिक्षामा पनि हाम्रो विद्यार्थी सङ्गठनहरूको धेरै लापरवाही देखिएको छ। त्यो विद्यार्थी सङ्गठनले चाहिँ अब राम्रोसँग त्यहाँनिर सङ्गठन हुँदाखेरि नराम्रो हुने त होइन, तर सङ्गठनले राम्रो काम गरिदिनु पर्यो, राम्रो ठाउँमा चाहिँ सहयोग गर्नु पर्यो, नराम्रो ठाउँमा दबाब दिनु पर्यो। तर अनावश्यक दबाब दिएर चाहिँ त्यहाँनिर विद्यार्थी पठन पाठनमा बहुत समस्या भएको थियो। यसलाई चाहिँ खारेज गर्दैखेरि राम्रो जस्तो देखिन्छ। अर्को कर्मचारी सङ्गठनले चाहिँ राजनीति गर्ने तर काम नगर्ने, कर्मचारी सङ्गठन को भेला गोष्ठीतिर जाने तर त्यो काम नदिने, जनताको कामहरू लिएर गएका हुन्छन्, उनीहरू भेला गोष्ठीमा गएर अनावश्यक हामी नागरिकहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने, आज जानुपर्ने 2 दिन 3 दिनमा गएर काम गर्नुपर्ने अवस्था छ। त्यो कारणले यो ट्रेड युनियनहरू चाहिँ अनावश्यक जस्तै देखिएको छ। योहरू नहुँदा पनि उहाँहरूको हक अधिकार त सुरक्षित हुन्छ होला जस्तो लाग्छ। र यो चाहिँ कि उहाँहरूले सुधारेर जानु पर्यो अथवा यसलाई खारेज गरेर जानुपर्छ।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा स्थापित भएको छ। यो शक्तिले, यो दलले अथवा यो सरकारले पुराना दलहरूसँग र मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध राखेर अघि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब भर्खरै उहाँहरू निर्वाचित हुनुभएको छ। अब जस्तो भए पनि अब देशको सवालमा देशका सबै दलहरूसँग मिलेर हातेमालो गरेर जाँदा नै राम्रो हुन्छ। तथापि अब उहाँहरूका गल्ती कमी कमजोरीहरूलाई चाहिँ आत्मसात गर्ने होइन, उहाँका राम्रा योजना भिजनहरूलाई चाहिँ उहाँहरूले आत्मसात गरेर लान सक्नुहुन्छ। त्यसो गर्नुभयो भने अझै देशमा सकारात्मक वातावरण बनिन्छ। अब विदेशको हितमा त विदेशीहरूसँग सहयोगै लिनु हुँदैन, सहयोगै चाहिँदैन भन्ने कुरा त हुँदैन। उहाँहरूका सकारात्मक राम्रा राम्रा कामहरूको लागि सहयोग लिनुपर्छ, तर अनावश्यक देशलाई अहित हुने कुराहरू चाहिँ उहाँहरूले त्यस्ता चिजहरूलाई चाहिँ ल्याउनु हुँदैन, त्यस्ता कुराहरूलाई ग्रहण गर्नु हुँदैन।
त्यसमा बढ्दो बेरोजगारको कारण युवा पलायन चाहिँ दैनिक वृद्धि भइरहेको छ। युवाहरू चाहिँ खाली भएको अवस्था, स्कुल कलेजहरूमा हेऱ्यो भने पनि युवाहरू छैनन्, घरमा हरेक घरमा चाहिँ वृद्धहरू मात्रै छन्। यो अवस्थालाई सुधार्नको लागि कमसेकम भएका युवाहरूलाई देशमै स्वरोजगार गर्न, रोजगार दिनको लागि चाहिँ सरकारले कस्तो खालको ठोस कदमहरू चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
महत्त्वपूर्ण, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले हाम्रो देशमा सक्षम जनशक्तिको अभाव भइसकेको छ। सबै देशका युवा पढे लेखेका अलिकति +2 गर्ने बित्तिकै बाहिर जाने चलन एकदमै भित्रेको छ। अब यसलाई चाहिँ यो नयाँ सरकार आएको छ, थोरै उत्साह पनि छाएको छ, किनभने यो सरकारले केही पहल गर्छ र देशमा केही उद्योग व्यवसायतिर अब यहाँका उद्योग व्यवसाय सञ्चालन गरेर ती युवाहरूलाई फर्काएर ल्याएर उहाँका सिप र योजना भिजनहरूलाई चाहिँ यहाँ ल्याएर प्रयोग गर्छ भन्ने धेरैको अपेक्षा छ। बाहिर रहेका धेरै विद्यार्थी वर्गहरूले चाहिँ यो सरकारलाई धेरै सहयोग गरेर यहाँसम्म ल्याउन महत्त्वपूर्ण उहाँहरूको भूमिका छ। अब चाहिँ सरकारले यहाँ रहेका उद्योग धन्दाहरू सञ्चालन गरेर यहाँ चाहिँ अब चाहिने युवा इन्जिनियरदेखि लिएर हरेक क्षेत्रमा चाहिने युवाहरू, स्वदेशी युवाहरूलाई प्रयोग गरेर चाहिँ विकास निर्माणमा लगाएर चाहिँ अब यहाँ विकास निर्माणका रफ्तार बढाएर युवाहरूलाई रोक्न सकिन्छ। अर्को कुरा अब बाहिर जाने प्रथा धेरै भएको छ, यो बाहिर जानेलाई पनि सीमित गरेर, किनभने अब सिप सिक्नको लागि अथवा पढे लेखेर देशमै केही गर्छु भन्नेको लागि त्यो सीमित दायरा राखेर उहाँहरूलाई यहीँ फर्काउने तरिकाले चाहिँ अब वैदेशिक शिक्षा लिने ठाउँमा पनि पठाउने हो कि भन्नेतिर पनि हामीले सोच्नुपर्ने अवस्था भएको छ।
अहिले सरकार पुरानो संरचना तोड्ने प्रयत्नमा अघि बढेको देखिन्छ, तर नयाँ संरचना निर्माणमा चाहिँ सरकार कतिको दृढ र खाका कतिको तयार बनाएको देख्नुहुन्छ तपाईँले?
मैले आज भर्खरै न्युज सुनेको थिएँ, जस्तो अब हाम्रो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने भनेर उहाँले गर्नुभएको थियो, जुन सकारात्मक छ। किनभने अब राजा त्यति बेला महेन्द्र राजाले बनाउनु भएको यो राजमार्गलाई विस्तार गरेर अहिले बनिए पनि पछिल्लो सरकारले यसलाई अर्कै नाम परिवर्तन गर्ने गरेको थियो, त्यसलाई चाहिँ उहाँहरूले त्यही पुरानै नाम बनाउनु भएको छ। उहाँहरूले यो राम्रो काम गर्नुभएको छ। अब खाकाको सन्दर्भमा आज भर्खरै न्युजमा सुने अनुसार 6 दलले उठाएका राम्रा राम्रा राष्ट्रिय योजनाहरू उहाँहरूको भिजनहरूलाई चाहिँ समेटेर एकमुष्ट समेटेर चाहिँ योजना बनाउने भनेर उहाँहरूको आजको मैले न्युजमा सुने। यो चाहिँ एकदमै सकारात्मक छ, किनभने सबै दलका राम्रा कुराहरूलाई त आत्मसात गर्न पनि सकिन्छ, आफूले गर्ने योजना छँदैछन्, उहाँहरूका राम्रा कुराहरूलाई चाहिँ राम्रा योजनाहरूलाई लिएर चाहिँ यो सरकारले उहाँहरूका ती योजनाहरूलाई लागू गर्यो भने अझै देश समृद्ध बन्नेछ। उहाँहरूलाई पनि उहाँहरूको बाटोमा हिँड्न र उहाँहरूलाई सहयोग गर्न अझै सहयोग हुने अपेक्षा छ।
अलिकति हामी झापा क्षेत्रमा 5कै कुरा गरौँ। यहाँ स्थानीय पनि हुन्छ, सामाजिक व्यक्तित्व हुन्छ, लामो समयदेखि यहाँ व्यवसाय गरेर बस्नु भएको छ, यहाँलाई यहाँको विषयमा धेरै जानकार छ। यो क्षेत्रबाट अहिलेको सरकार जस्तो यहाँबाट त प्रधानमन्त्री पनि पाएको अवस्था छ, यो क्षेत्रका जनताहरू चाहिँ भाग्यमानी छन्, पटक पटक चाहिँ प्रधानमन्त्री पाइरहेको स्थान हो भने यो पटक पनि यस क्षेत्रबाट बालेन शाह प्रधानमन्त्री हुन्छ। यो सरकारले यो क्षेत्रको समग्र विकासका लागि चाहिँ मुख्य मुख्य के के काम गर्दै हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
धन्यवाद। यो क्षेत्रको प्रधानमन्त्री पाएका छौँ हामीले। मुख्य यो ठाउँमा व्यापार व्यवसाय गरेर बस्ने हाम्रो एउटै चाहिँ उहाँलाई सन्देश छ, यो सन्देश चाहिँ उहाँसम्म पुगोस्। हाम्रो मुख्य भनेको रवि चिसापानी सडक, यो सडक भनेको यहाँको भाग्य भविष्य बदल्ने मार्ग हो। यो मार्गलाई उहाँले चाँडै पहल गरेर यो चाहिँ रवि चिसापानी सडक चाहिँ कालोपत्रे गरेर चाँडै यो बाटो चाहिँ राम्रो बनोस्। यो भयो भने हाम्रो भाग्य भविष्य कोर्ने यो क्षेत्रको लागि एकदमै राम्रो हुन्छ। अर्को भनेको हाम्रो चाहिँ यहाँनिरको मेडिकल क्षेत्र यहाँनिर एकदम राम्रो छ। यो मेडिकल क्षेत्रलाई चाहिँ मेडिकल हब बनाएर अथवा यहाँको रहेको भिउटाहरूलाई समेत मेडिकल हब बनाएर यहाँनिर मेडिकल सञ्चालन गरेर यो क्षेत्रका नागरिकहरूलाई उपचारमा सहज हुनेछ। अर्को शैक्षिक संस्थाहरूमा पनि कलेज दमक बहुमुखी क्याम्पस रहेको छ, यसलाई पनि अझै स्तर उन्नति गरेर अझै राम्रो बनाउन सक्यो भने यहाँको लागि अझै राम्रो हुनेछ। अझै व्यापार व्यवसायको क्षेत्रमा चाहिँ यहाँ अहिले एकदमै मन्दीले असर गरिरहेको छ। यो क्षेत्रमा पनि केही पर्यटकीय क्षेत्र छेउछाउमा भएकाले यहाँनिर जोडेर केही जस्तो औद्योगिक पार्कको कुरा थियो, ती पार्कहरू जोडेर यहाँनिर चाहिँ अझै यो क्षेत्रमा समृद्धि बनाउन सकिन्छ। साथै अब रतुवा तटबन्ध पनि अब अलिअलि बाँकी छ, त्यो पुरा गरेर चाहिँ यहाँका नागरिकहरूलाई राति जागरण नबसिकन सुत्ने वातावरण खोला छेउका मान्छेहरूले सुत्न सक्ने ठाउँ बनाउन सक्नुहुनेछ। साथै सुकुम्बासी समस्या रहेका छन्, सुकुम्बासीहरूलाई चाहिँ दिगो व्यवस्थापन गरिदिनु भयो भने यहाँको चाहिँ यो क्षेत्रका नागरिकहरूको अझै राम्रो हुनेछ, उहाँहरूले यो क्षेत्रमा ध्यान पुर्याउनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
यो सरकारसँग जनताका धेरै अपेक्षाहरू छन्। ठुलो जनअपेक्षा बावजुद यो सरकार निर्माण भएको छ। यो सरकारले जनताका भावना अनुसार, जनताका अपेक्षा अनुसार काम गर्न सकेन भने जनताले, नागरिकहरूले फेरि कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब जनताले चाहिँ उहाँहरूसँग धेरै अपेक्षा गर्नुभएको छ। उहाँले पनि सायद उहाँहरूलाई पनि थाहा छ होला, उहाँहरूले पनि अब हामी चाहिँ यस्तो अवस्थामा आएका छौँ र यो अवस्थामा हामीले नागरिकहरूलाई निराशा पार्नु हुँदैन भन्ने उहाँहरूलाई पनि हुनुपर्छ। अब यो पछि हुने चाहिँ के हो त भन्दाखेरि अब यो पछाडि अब पुरानो सत्ताले नि काम गरेन, नयाँ आए यिनीहरूले पनि काम गरेनन् भने अब के हुने त भन्दाखेरि अन्तिममा हुने भनेको अब कि त देश नै कोल्याप्स हुने अवस्था रहन्छ, कि त अब राजाले सम्हाल्नु पर्ने हुन्छ। अब उहाँहरू नै अन्तिम आशा अपेक्षा भरोसा सबैले उहाँहरूप्रति सबैको नजर छ। अब उहाँहरूले यदि गर्न सक्नु भएन भने अब देशै नरहने अवस्था छ। त्यो कारणले उहाँहरूले चाहिँ काम गर्न यही नागरिकहरूका सबै गुनासालाई समस्यालाई समाधान गर्न चाहिँ दिनरात नभनिकन लागेर मेहनत गरेर काम गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। अब अरू त उहाँहरूले गर्न सक्नु भएन भने अब कि राजाले सम्हाल्नु पर्यो, नभए त अब अरू उपाय पनि त देखिँदैन। पुरानाहरूले त अब देखेकै हो होइन, अब त्यही नै हो अन्तिममा।
यहाँले राजाको कुरा पनि उठाउनुभयो। अब देशमा राजा आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब यस्तो छ, अब राजा आउने सम्भावना त सधैँ रहन्छ, किनभने देश रहेन राजा रहने हो होइन। अब राजालाई जति देशको माया अरूलाई हुँदैन, किनभने देश हुँदाखेरि राजा हुने हो। तसर्थ राजा आउने सम्भावना त सधैँ रहन्छ। किन भन्नुहुन्छ भने राजा र जनता मिलेरै बनेको देश हो, त्यस कारणले यो सवाल सधैँ रहिरहन्छ।
यो सरकार दुर्घटनामा पर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? कुन कुन क्षेत्र चाहिँ अलिक बढी संवेदनशील छन् जहाँ चाहिँ सरकार दुर्घटनामा पर्न सक्छ, ताकि सरकार अहिले नै त्यो विषयहरूमा चाहिँ सचेत बनोस् भन्ने लाग्छ यहाँलाई?
यो चाहिँ यो विषयमा जस्तो अहिले एसपिपी भनेर आइरहेको छ, एमसिसीका कुराहरू छन्, यी क्षेत्रहरूलाई चाहिँ अलिकति राष्ट्रियताका क्षेत्रहरूमा छन्। यी क्षेत्रमा चाहिँ हात लगाउँदाखेरि सरकारले अलिकति विचार पुर्याएर गर्नुपर्छ, किनभने देशको हितको सवालमा यहाँका अहिले पनि देशभक्त नागरिकहरूको कुनै कमी छैन, देशको लागि रगत बगाउने नागरिकहरूको कुनै कमी छैन। किनभने यी एसपिसी एमसिसी जस्ता चाहिँ यी जुन छन् के अरे अन्तर्राष्ट्रिय सहयोगहरूको नाममा भइरहेका छन्, देशमा चाहिँ यी सहयोगहरू ल्याएर चाइनालाई आगो बनाउने, भारतलाई आगो बनाउने जस्ता विषयहरू छन्। यिनीहरूले चाहिँ देशलाई घात गर्नेछन्। यी क्षेत्रमा चाहिँ सरकारले हात नहालोस् सकभर भन्न चाहन्छु, किनभने राष्ट्रियताका सवालमा भोलि एउटाले आएर यहाँ खेल्ने, अर्कोले खेल्ने, यहाँ देश रणभूमि बनाउने कुराहरू हुन्छन्। यी क्षेत्रमा चाहिँ एकदम विवेक पुर्याएर उहाँहरूले निर्णय गर्नुहुन्छ भन्ने जस्तो लाग्छ, किनभने एमसिसी एसपिपी जस्ता सम्झौताहरूले चाइना रिसाउन सक्छ, अब भारतलाई पनि कतिपय कुराले असर गर्न सक्छन्। हाम्रो असंलग्न परराष्ट्र नीति छ, यसलाई चाहिँ नचलाइ जानुपर्छ। यसमा रहेर हाम्रो परराष्ट्र नीति हुनुपर्छ, त्यसो भएमा कुनै असर गर्दैन जस्तो लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जहाँ जाँदै तपाईँलाई यो सरकारलाई अनि यस क्षेत्रबाट निर्वाचित प्रधानमन्त्रीलाई केही सन्देश छ?
उहाँहरूलाई चाहिँ इमान्दार भएर काम गर्नुहोस्, देशको हितमा काम गर्नुहोस्, राष्ट्रको विकासमा काम गर्नुहोस् र देशलाई नै सर्वोपरि राखेर काम गर्नुहोस्, भ्रष्टाचार हटाउनुहोस्, सुशासनको प्रत्याभूति गर्नुहोस्, यही नै भन्न चाहन्छु।
हस् त, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि, यो महत्त्वपूर्ण समयमा यहाँहरूले मलाई पनि यहाँ केही आफ्ना कुराहरू राख्न दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पुनः फेरि हामी यस्तै एक फरक व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।